कृष्ण कसरी जन्मिनु भएको थियो तपाईँलाई थाहा छ?
कृष्ण खै अब कृष्ण कसरी जन्मिनु भयो?
र श्रीकृष्ण भगवानको जन्म भएको हो भन्छ।
यो लिएपछि कृष्ण खुसी हुनुहुन्छ भन्छन् चढाउन।
आज कृष्ण भगवान जन्मेको दिन, जसलाई आजको दिनमा कृष्ण जन्माष्टमी पनि भनिन्छ। आज हामी यही विषयमा कुरा गर्नको लागि आज हामी ललितपुरको मङ्गल बजारको कृष्ण मन्दिरमा आइपुगेका छौँ। दर्शकबिन, यति बेला निकै भिड छ यहाँ पछाडि हाम्रो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। कृष्ण भगवान माता देवकीको गर्भबाट आठौँ गर्भको रूपमा जन्मनु भएको थियो। नेपालमा विभिन्न ठाउँमा कृष्ण जन्माष्टमीको रूपमा मनाइन्छ। कृष्ण जन्माष्टमीको बारेमा यहाँका भक्तजनहरूसँग प्रत्यक्ष रूपमा कुरा गर्न गइरहेका छौँ। देखिरहनुहुन्छ यहाँ निकै भक्तजनहरू चाहिँ आफ्नो लाइनमा बसेर दर्शन गर्नको लागि हुनुहुन्छ। उहाँहरूसँग कुराकानी गर्न चाहन्छु। दिदी नमस्कार, कहाँबाट आउनुभयो दिदी?
नमस्ते, म यहीँ सुन्धाराबाट।
कति बेला भयो तपाईँ लाइन बसेको?
भयो 3 घन्टा भयो हामी त है भइसक्यो।
3 घन्टा भइसक्यो। अनि आजको दिन चाहिँ कसरी मनाउनुहुन्छ? तपाईँले व्रत पनि बस्नुहुन्छ?
हजुर, व्रतै बस्ने हो।
अन्त यो व्रत बसेर तपाईँ के उद्देश्य प्राप्तिको लागि आउनु भएको छ?
अब सबैले हामी दिदी बहिनी आमा बाउ सबै राम्रो होस् भनेर।
पहिलाको र अहिलेको यहाँ चाहिँ यो दर्शन गर्ने स्थितिमा के अलिकति फरक भएर महसुस गर्नुभएको छ?
फरकै छ, अब धेरै मान्छे आउँछ त अनि फरक हुँदैन। रमाइलो भएछ अहिले पहिला पहिला भन्दा।
अब त्यही पूजा गर्नलाई।
तपाईँलाई आजको दिनको बारेमा केही थाहा छ?
हजुर,
आजको दिनको बारेमा त जसरी यहाँ आउनु भएको छ, लाइन बसिरहनु भएको छ, आजको दिनको बारेमा तपाईँलाई केही थाहा छ?
अब त्यति भन्नुपर्दा त त्यति धेरै त थाहा छैन, तर श्रीकृष्ण भगवानको जन्म भएको हो भन्छ।
भनेपछि आज व्रत पनि बस्नु भएको छ।
व्रत अब हेरौँ, पूजासुजा गर्ने, भरे बेलुका खाना खाने, चोखो चोखो खाना खाने
अनि कतिले त बिहानदेखि चाहिँ व्रत बस्छ होइन कि के छ?
बस्छन्। आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो श्रद्धा भक्ति होइन, त्यस्तै।
अब तपाईँ चाहिँ यहाँ दर्शन गर्न आउनु कि उद्देश्य के प्राप्तिको लागि चाहिँ यसै चाहिँ लाइनमा भोकभोकै बसेर लाइनमा बसिरहनु भएको छ?
उद्देश्य प्राप्ति भन्नाले एउटा भगवान्को दर्शन गरौँ, मनमा होइन शान्ति, घर परिवार राम्रो, सुख समृद्धि होस् होइन, बालबच्चालाई सुस्वास्थ्य कामनाको लागि होइन, त्यही हो।
तपाईँलाई त्यो आजको दिन यसरी धुमधामसँग मनाइन्छ, यो दिनको बारेमा तपाईँलाई केही थाहा छ?
धेरै त अब जानकारी छैन होइन, तर कृष्ण भगवान्को आज जन्म भएको दिन कृष्णाष्टमी, कृष्ण जन्माष्टमी भन्छौँ होइन, त्यही हो।
मैले सुनेअनुसार त जस्तो जति बेला चाहिँ कृष्ण भगवान जन्म भयो, उनको माताहरूलाई जेलमा राखिदिएको थियो, पुरा चाहिँ नेलले बाँधिएको थियो। उहाँ जन्मिने बित्तिकै चाहिँ त्यो सबै खुल्यो भने यो सत्य हो?
अब सुन्नमा त त्यही हो, अब त्यति कुरा त विस्तृत रूपमा त मलाई पनि त्यति थाहा छैन, तर सुन्नमा भनाइ पहिलादेखि चल।
तपाईँलाई यो आजको दिनको बारेमा केही थाहा छ?
आजको दिन त कृष्णजीको जन्म भएको थियो।
कृष्णको जन्म कहाँ र कसरी भएको थाहा छ?
उहाँको त मामाले उसको आफ्नै दाइले चाहिँ कैद गरेर राखेको थियो नि, अनि त्यहीँ उसको जेलमा नै जन्म भएछ।
दाइले, मामाले,
अनि
मामाले
कृष्ण भगवान्को मामाले।
कति जन्म थियो थाहा छ कृष्ण भगवानको?
कृष्ण
कतिवटा बच्चा मध्ये चाहिँ होइन,
आठौँ बच्चा कृष्ण भगवान थियो के, 7वटा बच्चालाई त मारिदिएको थियो के कंसले मारेको थियो नि के, उसको कंस मामाले मारेको थियो नि।
तपाईँलाई जानकारी छ कसले मारिदिएको? भनेपछि अब तपाईँ चाहिँ के उद्देश्य प्राप्तिको लागि चाहिँ यो लाइनमा बसेर चाहिँ दर्शन गर्न आउनुभयो?
अब आज व्रत छ नि, भगवानको दर्शनको लागि आज बसिरहेको छु। आज व्रत बसेपछि आउनु पर्यो दर्शन गर्नको लागि।
कृष्ण कसरी जन्मिनु भएको थियो तपाईँलाई थाहा छ?
कृष्ण खै अब कृष्ण कसरी जन्मिनु भयो त्यो चाहिँ अब के, अब यही व्रतमा व्रत गरिन् तीर्थ गरिन्, अब भगवान् जन्मिनु भयो भन्यो नि, त्यही हो नि होइन।
मथुरामा होइन, जेलमा जन्मिनु भएको थियो।
तपाईँको शुभ नाम?
ईश्वरी नाखन, सुडाल, भक्तपुर सुडाल।
तपाईँ कहाँबाट आउनुभयो? कति समय लाग्यो तपाईँलाई यहाँ लाइन बसिरहनु भएको छ?
हामी 8 बजीदेखि बसेको हो, अब 3 घन्टा हुन लाग्यो जस्तो लाग्छ।
अझै कति घन्टा लाग्ला?
अब खोइ अझ 1 घन्टा लाग्छ कि के हो,
तपाईँ व्रत बस्ने भएको छ कि के?
व्रत बस्छ
अब निकै गाह्रो भयो होला है।
छैन, भगवान्ले सजिलो पार्नु भएको छ।
तपाईँलाई आजको दिनको बारेमा, विशेष आजको दिन बारेमा किन यो कृष्ण जन्माष्टमी मनाउँछ थाहा छ?
त्यति धेरै त थाहा छैन, धेरै थाहा छैन। द्वापर युगमा कृष्ण चाहिँ अब त्यो के भन्छ उसलाई सत्यलाई जित गराउनलाई र ऊ चाहिँ विरोधीहरूलाई नाश गर्नलाई जन्मिनु भएको अरे।
जस्तो तपाईँले यो मयुरको पङ्खी लिनु भइरहेछ, यो किन लिनुभएको तपाईँलाई थाहा छ?
कृष्णलाई मनपर्छ भनेर, कृष्णको प्रतीक भनेर।
कृष्णलाई मनपर्छ भन्छन्, कृष्णले लाउनु।
तपाईँको शुभ नाम?
मेरो इन्दु कार्की।
कि किन लिनुभएको यो मयुर पङ्खी चाहिँ?
कृष्णको शिरमा हुन्छ एउटा हाम्रो कृष्णको भएर खुसी बनाउन, यो लिएपछि कृष्ण खुसी हुनुहुन्छ भन्छन्, चढाउन।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।